सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालय रत्नमार्गबाट सुनकोशी इन्टरटेनमेन्ट च्यानल मार्फत सबैलाई नमस्कार गर्न चाहे। नेपाल विद्युत प्राधिकरण 38 वर्ष पुरा भई 39औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा यस ने.वि.प्रा.का जुझारु अब्बल एमडी कुलमान घिसिङज्यूका भनाइतर्फ लाँदैछु। 1-2 मिनट टाइम लिएर सुनिदिनु होला, साथै साथै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला।
सम्पूर्ण साथीहरूलाई नेपाल विद्युत प्राधिकरणलाई आफ्नो जीवनको महत्त्वपूर्ण समय दिएर नयाँ जीवन सुरु गर्नु भएकोमा उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। 20 वर्ष पुगेर 21औं वर्षमा प्रवेश गर्नुहुने हाम्रा सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। आगामी दिन उहाँहरूको अझ सशक्त रहोस्। विद्युत प्राधिकरण धेरै ठुलो संस्थाभित्र केही अप्रिय घटनाहरू पनि भएको छ। हाम्रा कर्मचारी साथीहरूले ज्यान गुमाउनु परेको छ र पब्लिकमा पनि, आम सर्वसाधारणमा पनि यो एक्सिडेन्टको विषय गम्भीर रूपमा देखिएको छ र यस्ता एक्सिडेन्टबाट ज्यान गुमाउनुहुने सम्पूर्ण ज्ञात अज्ञात महानुभावहरूमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। विद्युत प्राधिकरण ठुलो संस्था, हामी राष्ट्रिय खेलाडी पनि जन्माउने संस्था, राष्ट्रिय कवि जन्माउने संस्था, त्यहाँ धेरै प्रतिभा भएको संस्था हो। संस्थाभित्र सबै किसिमका खेलाडी, सबै किसिमका प्रतिभा छन् र उहाँहरूले देखाउनु भएको प्रतिभा खेलहरूमा प्रथम, द्वितीय, तृतीय भएर सिल्ड र पदकहरू प्राप्त गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। अब म प्राधिकरणको विषयमा केही कुरा राख्न चाहन्छु। वास्तवमा लोड सेडिङ अन्त्य भयो 73 सालमा। त्यो करिब करिब नेपाली जनताको 50% जनतालाई लोड सेडिङ अन्त्यको कुरा थियो। गाउँ गाउँमा विद्युतीकरण भएको थिएन। नेपालको हरेक गाउँमा जहाँ विद्युत पुगेको थिएन, 100% 24 घन्टा लोड सेडिङ थियो। त्यो काम हामीले विगत 8 वर्षमा पुरा गरेका छौँ। करिब 99% जनताले अहिले विद्युतमा पहुँच प्राप्त भएको छ। यो सबभन्दा ठुलो कुरा हो। गाउँका जनता अन्धकारमा थिए, यो सबैलाई हामीले उज्यालोमा राख्न ल्याउन सफल भएका छौँ। अब 1% बाँकी छ कर्णालीदेखि लिएर विकट गाउँहरूमा, त्यहाँका जनतालाई पनि हामी सम्पूर्ण रूपले उज्यालोमा राख्नलाई आगामी 1 वर्षभित्र सम्पन्न गर्नेछौँ। आम कर्मचारी साथीहरू, आम वितरण केन्द्रका शाखा प्रमुखहरूलाई म आजै यहीँबाट एउटा निर्देशन सुझाव दिन चाहन्छु। सबै काम छोडेर आफ्नो क्षेत्रको एउटा घर पनि बाँकी छ भने विद्युतीकरण सम्पन्न गर्नुहोला। यो तपाईँको सबभन्दा पुण्य काम हुनेछ। त्यो भएको हुनाले यो विद्युतीकरण गर्नलाई नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारले ठुलो लगानी गरेको छ। त्यो लगानीको हामीले त्यसको प्रतिफल खोजेका छैनौँ। विद्युतीकरण अरबौँ रुपियाँ लगाएर करिब करिब हामीले पचासौँ अरब विद्युतीकरणलाई लगाएका छौँ, तर त्यसको प्रतिफल हामीले खोजेका छैनौँ। करिब 30 रुपियाँमा हरेक जनताले अरबौँ रुपियाँ लगानी गरेको ठाउँमा गाउँ गाउँबाट 30 रुपियाँ मात्रै हामी लिन्छौँ। मिनिमम चार्ज 20 युनिटसम्म छुट छ, निःशुल्क छ। त्यो भनेको करिब 22 लाख ग्राहकले निःशुल्कमा विद्युत मात्रै तिर्नुहुन्छ। सिँचाइका ग्राहकहरू हामी 2 रुपियाँ युनिटमा मात्रै हामी दिइराखेका छौँ। गाउँ गाउँमा पानी छैन, पँधेरोमा पानी सुकेको छ, पानी लिफ्ट गरेर खानुपर्ने बाध्यात्मक स्थिति छ। तराईमा सिँचाइ लिफ्ट गर्नुपर्छ, खानेपानी लिफ्ट गर्नुपर्छ, बत्ती बिजुली बिना सम्भव छैन यी विषयहरू। यस्ता खानेपानीमा पनि हामीले करिब करिब 50% छुट दिएका छौँ। 5 रुपियाँ 50 पैसाको हाराहारीमा मात्रै यो खानेपानीलाई चाहिँ महसुल तोकेका छौँ। ट्रान्सपोर्टेसनमा तपाईँ हरेक ठाउँमा जानुहोस्, माइक्रोबस, इलेक्ट्रिकल माइक्रोबस र हरेक चाहिँ इम्पोर्ट गरेको गाडीमा करिब करिब 70% गाडी अहिले इलेक्ट्रिकल गाडी मात्रै इम्पोर्ट हुन्छ। हिजोको लोड सेडिङको अवस्थामा त्यो हामीले सोच्न पनि सक्दैनथ्यौँ। आज एउटा ट्रान्सफर्मेसन भएको छ, हाम्रो विद्युत हामीले खपत गर्दैछौँ र अहिले यति गर्दा गर्दै पनि विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थ, वित्तीय अवस्था एकदमै सुदृढ भएको छ, राम्रो भएको छ। हिजो हामी 8 वर्ष अगाडि 20औं वर्षसम्म हामी घाटामा थियौँ, 35 अरब जति हामी सञ्चित घाटामा थियौँ। त्योभन्दा अगाडि अरब 27 अरबको घाटालाई अपलेखन गरेपछि पनि 5 वर्षमा हामी 35 अरब जति घाटामा थियौँ। आज हामी यो घाटालाई पूर्ति गरेर करिब करिब 47 अरब नाफामा जानु भनेको करिब करिब 80-82 अरबको नाफा यो 8 वर्षभित्र हामीले गरेका छौँ। यो हाम्रो लागि ठुलो सुखद विषय हो। विद्युत प्राधिकरणले हिजो हामीले लगानी गर्न सक्ने स्थितिमा थिएनौँ। हिजो हामीले हाम्रा तलब खानलाई, पेन्सन दिनलाई पनि अप्ठ्यारो स्थितिको प्राधिकरण करिब 8 वर्षमा 1 खरब रुपियाँको लगानी प्राधिकरणले मात्रै वितरण, प्रसारण र उत्पादनमा लगानी गरेका छौँ। हाम्रा सिस्टर कम्पनीहरूमा करिब करिब 50, 56, 57 अरब रुपियाँ हामीले लगानी गर्न सफल भएका छौँ। यो विद्युत प्राधिकरणभित्र जति पनि हामीहरू चाहिँ लगानीका स्रोत छन् त्यो हामीले आफैले जेनेरेट गरेर गरेका छौँ। विद्युत प्राधिकरणले यति मात्रै होइन, नेपाल सरकारको लगानी र वैदेशिक लगानी ठुलो मात्रामा हाम्रो इन्फ्रास्ट्रक्चरमा लगानी गरेको छ। यो लगानी हाम्रो लागि भविष्यमा ठुलो प्रतिफलको स्रोत हुनेछ भन्ने मलाई लाग्छ। हिजो हामी 8 वर्ष अगाडि 29 लाख मात्रै हामीसँग ग्राहक थियो, आज 59 करिब 60 लाख ग्राहक हामी कहाँ भएको छ। र हिजो करिब करिब हामी 2 अरब 2 खरबको पुँजी, 2 खरबको हाम्रो एसेट सम्पत्ति थियो भने अहिले करिब करिब 6 खरब 32 अरब पुगेको छ, 3 गुणाले बढेको छ। हिजो खपत चाहिँ करिब 3 अरब 70 करोड हुन्थ्यो भने अहिले त्यो 3 गुणाले करिब करिब 10-11 अरब खपत हुन थालेको छ। हरेक चिज 3 गुणाले बढेको छ। हिजो उत्पादन हामीसँग 800 मेगावाटको थियो भने अहिले करिब करिब 3200 मेगावाट पुगेको छ भने अहिले 200 मेगावाटको आयोजनाहरू तयार भएर बसेको छ। तर प्रसारण लाइनमा हाम्रो केही ढिलाइ भएको हुनाले अब एक महिनाभित्र करिब करिब 200 मेगावाटका थप प्रोजेक्टहरू आउने अवस्थामा पुगेका छौँ। भन्नुको मतलब यो इन्डिकेटरहरू हिजो लस तपाईँको चुहावट, विद्युत चुहावट करिब 26% चुहावट आज 12%मा झरेको छ, 12.73%मा झरेको छ। यो भनेको विद्युत प्राधिकरणको लागि 1% लस जोगाउनु भनेको 1 अरब हो, करिब 12-13 अरबको लसबाट मात्रै हामीले प्रफिट कमाउन सफल भएका छौँ। यो प्राधिकरणमा सधैँ नै प्राधिकरणको फाइनेन्सियल हेल्थ, फाइनेन्सियल चाहिँ स्टेटमेन्टहरू यो फेक हो, यो चाहिँ गलत हो भनेर जिम्मेवार पदाधिकारीहरूले भन्ने गरेको छ, ठाउँ ठाउँमा जिम्मेवार ठाउँहरूमा भन्ने गरेको छ। यो नेपाल विद्युत प्राधिकरण एउटा सरकारको एउटा ठुलो संस्था हो र महालेखा परीक्षकदेखि लिएर महालेखा परीक्षकबाट खटाइएका 3वटा चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूले अडिट गरेर फाइनल गरेको हिसाब कसरी फेक हुन सक्छ? नेपाल विद्युत प्राधिकरण नाफामा जानु कसैलाई दुःख लाग्छ, विद्युत प्राधिकरण घाटामा जाँदा खुसी लाग्छ, नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ बढायो भने खुसी लाग्ने जमात ठुलो छ नेपाल। त्यो जमात यस्ता नचाहिने विषयहरूलाई पनि धेरै फैलाएको मैले सुनेको छु। यो विषयमा हामी गम्भीर रूपमा चाहिँ हाम्रो हिसाब किताबदेखि हामी आफ्नो चाहिँ जुन स्टेटमेन्टहरू छ त्यसलाई हामी हाम्रो अडिटरहरूबाट परिष्कृत गरेर हामी अगाडि बढेका छौँ। अब आगामी दिन नेपाल विद्युत प्राधिकरणको एकदमै राम्रो छ। विद्युत प्राधिकरण मात्रै एउटा यस्तो संस्था हो, विगत 8 वर्षमा 25% हामीले विद्युतमा महसुल घटाएछौँ। 1% भनेको एक अरब हो। 25 अरबको विद्युतको महसुल घटाएर पनि हामी प्रत्येक वर्ष करिब 13-14 अरब नाफामा जानु भनेको यो सानो विषय होइन। विद्युत महसुल घटाएर, विद्युत महसुल बढाएर हामी चाहिँ नाफामा गएका छैनौँ। त्यो विद्युत महसुल नघटाएको भए आज विद्युत प्राधिकरणको प्रत्येक वर्षको नाफा हामी 35-40 अरबमा पुग्थ्यौँ र त्यो ठुलो लगानीको लागि एसेट पनि हुन्थ्यो होला। तर हामीले नेपालभित्र आफ्नो चाहिँ सामाजिक दायित्वलाई पनि हेरेर 22 लाख ग्राहकलाई हामीले छुट पनि दिएका छौँ। त्यो नेपाल सरकार अर्थ मन्त्रालयले त्यसको सोध भर्न गरेको छैन। अब म प्राधिकरण आफैमा एउटा सशक्त संस्थाको रूपमा अगाडि बढेको छ। प्राधिकरणका आगामी दिन एकदमै उज्यालो छ। प्राधिकरणले हिजो इम्पोर्ट गरेर करिब 22 अरबसम्मको इम्पोर्ट मात्रै गर्थ्यो भने अहिले हामी 17 अरब, गत साल यसपालि हामी करिब 25 अरबभन्दा बढी हामी एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। यो एउटा सुखद पक्ष हो, यो एउटा ऐतिहासिक कुरा हो।
सदा चाहिँ यस वर्ष पनि वार्षिक उत्सवको उपलक्ष्यमा खेलप्रेमी साथीभाइहरूलाई चाहिँ विभिन्न खेलमा चाहिँ सहभागी भई जित्नुहुने साथीभाइहरूलाई चाहिँ पुरस्कार दिने कार्यक्रमतर्फ लाँदैछु, हेर्नुहोला।
तारा कुमारी गुरागाईजी र प्रथम स्थान हासिल गर्ने विमला भट्टराईजी। क्रमशः अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। लेडिज डबलतर्फ सन्जु देउला, लजिना श्रेष्ठ। सन्जु देउला, लजिना श्रेष्ठ। द्वितीय स्थान हासिल गर्ने शारदा भट्टराई, विजया पाठक। शारदा भट्टराई, विजया पाठक। प्रथम स्थान हासिल गर्ने गीता घिमिरे, सम्झना गीताजी, सम्झनाजी प्रथम स्थान। स्थान हासिल गर्ने श्रीलाल सुवाल, द्वितीय स्थान हासिल गर्ने प्रकाशमान घले, प्रथम स्थान हासिल गर्ने परवीन चौरेल। र क्रमशः कसैको मेडल वा पदक मिलेको छैन भने पछि चेक गरेर लिनुहोला। मेन्स डबलतर्फ तृतीय स्थान हासिल गर्ने नवीन पहरी र सानु कान्छा घलान क्यारम बोर्ड। मेन्स डबलतर्फ प्रकाशमान घले र कमल तिरुवा मेन्स डबल द्वितीय स्थान र मेन्स डबलतर्फ प्रथम स्थान परवीन चौरेल र Harka Shrestha. Carrom board lady single Sharada Bhattarai. Lady doubles Sarika Mishra. Carrom board Pratibha Kharel, Sarika Mishra. द्वितीय स्थान हासिल गर्ने लजिना श्रेष्ठ र सन्जु देउला।
लेडिज डबल्समा प्रथम स्थान हासिल गर्ने एम कुमारी गुरुङ। यसपछि ब्याडमिन्टन तर्फका खेलाडी साथीहरू तयारी अवस्थामा भइदिन अनुरोध गरे। ब्याडमिन्टन तर्फका खेलाडीहरू मेन सिंगल तर्फ ब्याडमिन्टन तर्फका खेलाडी साथीहरू सरोज तामाङ, भूपेन्द्र विशी तृतीय स्थान। Saroj Tamang, Bhupendra Bisi main single. Main single तर्फ द्वितीय स्थान हासिल गर्ने मङ्गेश तामाङ, मङ्गेश तामाङ। प्रथम स्थान हासिल गर्ने मेन सिंगल। तृतीय स्थान हासिल गर्ने महेश कुमार विष्णु मास्के, श्याम महर्जन। लेडिज सिंगल तर्फ तृतीय स्थान हासिल गर्ने निर्मला सुवेदी, विमला भट्टराई। निर्मला सुवेदी, विमला भट्टराई। बाला घिमेरी, लक्ष्मी पौडेल। निर्मला सुवेदी। भेटरान डबल्स तर्फ तृतीय स्थान हासिल गर्ने टङ्कनाथ पौडेल, मानबहादुर थापा, रत्न केसी, रत्न श्रेष्ठ, शिवराम केसी। रत्न श्रेष्ठ, शिवराम केसी। द्वितीय स्थान हासिल गर्ने राजु महर्जन, श्री प्रसाद धिमाल। राजु महर्जन, श्री प्रसाद धिमाल। प्रथम स्थान हासिल गर्ने विष्णु मास्के, छवि भट्टराई। विष्णु मास्के, छवि भट्टराई। प्रथम स्थान हासिल गर्ने लोकेन्द्र साउद, विनोद अधिकारी।
अब म 20 वर्ष अहोरात्र खटी यस ने.वि.प्रा.लाई योगदान दिइरहनु हुने कर्मचारीलाई प्रोत्साहन स्वरूप दीर्घ सेवा पदक पाउनुहुने कर्मचारीहरू।
साथै 58 वर्ष कार्य गरी यस ने.वि.प्रा.लाई योगदान दिनुहुने साथीभाइहरूलाई मायाको चिनो स्वरूप सम्मान पत्र दिने कार्यक्रम तर्फ लाँदै बाँकी जीवन सुस्वास्थ्य साथै शुभ दिन रहोस् भन्दै शुभकामना व्यक्त गर्दछौँ।
निर्देशक चन्दा नेउपाने, निर्देशक राजन ढकाल, निर्देशक बसन्त ध्वज श्रेष्ठ, निर्देशक राधाभाई शिल्पकार, सहनिर्देशक तुलसी प्रसाद सापकोटा, सहनिर्देशक गणेश कुमार उप्रेती, सहनिर्देशक भगवान ढकाल, प्रबन्धक धीरेन्द्र, प्रबन्धक रामचन्द्र पौडेल, सिंह चौधरी, सूर्यनाथ भुत्याल, पौडेल, राम पौडेल, पवन बस्नेत, प्रबन्धक तारादत्त भट्ट, मनोज ताम्राकार, प्रबन्धक अनिल भक्त श्रेष्ठ, प्रबन्धक विनोद भण्डारी, प्रबन्धक सजुन कुमार श्रेष्ठ, प्रबन्धक आभास ओझा, प्रबन्धक जितेन्द्र कुमार झा, प्रबन्धक उपनिर्देशक राजकुमार पोखरेल, उपनिर्देशक साधव भण्डारी, उपनिर्देशक अशोक कुमार थापा, उपनिर्देशक विष्णु गैरे, उपनिर्देशक हरिहर बराल, मण्डल, जागेश्वर महासेठ, उपप्रबन्धक सुनिल कुमार चतुर, उपप्रबन्धक परमारधीर सेन, उपप्रबन्धक विकास बहादुर रघुवंशी, उपप्रबन्धक अमन राजभण्डारी, सहायक निर्देशक बहादुर, सहायक निर्देशक राजन प्रसाद कोइराला, सहायक निर्देशक काशीनाथ दाहाल, सहायक प्रबन्धक चन्द्रनारायण शाह, प्रशासकीय अधिकृत शोभा शाक्य, इन्जिनियर गणेश राम कर्माचार्य, लेखा अधिकृत दिल्लीराज आचार्य, इन्जिनियर मोहन देव जोशी, प्रशासकीय अधिकृत युवराज दुलाल, भाइ महर्जन, लेखा अधिकृत पुरुषोत्तम पौडेल, सहायक प्रशासकीय अधिकृत महेश कुमार श्रेष्ठ, सहायक कम्प्युटर अधिकृत कृष्णेश्वर, सहायक लेखा अधिकृत हरिप्रसाद दाहाल, सहायक इन्जिनियर भानबहादुर मल्ल, सहायक लेखा अधिकृत रिता सापकोटा, सहायक लेखा अधिकृत सहायक दिलबहादुर साउद, जगत बहादुर बज्राचार्य, अमिता श्रेष्ठ प्रधान, लेखा अधिकृत नारायण भक्त श्रेष्ठ, सहायक जयबहादुर राई केसी श्रेष्ठ, सुपरभाइजर Senior heavy equipment senior लेखापाल रामशरण मण्डल लामिछाने, सुपरभाइजर बोधनी प्रसाद पौड्याल, लेखापाल सुपरभाइजर हुम प्रसाद कणेल, प्रसाद नेपाल, सुपरभाइजर राधाकृष्ण केसी सुवेदी, गीता कुमारी भेटवाल, लेखापाल सत्येन्द्र नारायण, सुपरभाइजर नील प्रसाद तिमल्सिना, लेखापाल श्रीहरि थापा, सुपरभाइजर कैलाश, सुपरभाइजर यज्ञबहादुर बस्नेत, Shivakoti, लेखापाल नागेन्द्र प्रसाद सिंह, सहायक लेखापाल सुधा फोरमेन उदय प्रसाद खनाल, फोरमेन जितेन्द्र मल्ल, चौधरी, सहायक लेखापाल Shanta, electrician Rishiram Sapkota, meter reader Hamsaraj Yadav, meter reader Khadgabahadur Chhetri, electrician Vinod, electrician Russian Padmini Hada Karmacharya, meter reader Haribahadur Tharu, electrician Bull, meter reader Kanchi Maya Tamang, Madan Kumar Tamang, electrician Shyam, electrician Krishna Bahadur Satyal, electrician Param Bahadur, सहयोगी अर्जुन राई, कार्यालय सहयोगी जगत। यसै गरी हाम्रो यो प्राधिकरणको सेवामा अहोरात्र।
यो विद्युत प्राधिकरणले हाम्रो पहिलाका चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले 10,000 मेगावाटको इन्डियामा एग्रिमेन्ट गरेर आएको छ। यो एग्रिमेन्ट सँगसँगै छिटोभन्दा छिटो विद्युत प्राधिकरणले कसरी विद्युत उत्पादन गरेर इन्डियालाई बेच्ने काम गर्नुपर्छ। जस्तै इन्डियाले अहिले हामीलाई महिनामा दुईचोटि 15 तारिक 1 तारिक हामीलाई चाहिँ विद्युतको चाहिँ तेलको चाहिँ कहिले बढाएर पठाइदिएछ, कहिले घटाएर पठाइदिएछ। त्यस्तै यो विद्युत प्राधिकरणले अबको 10 वर्षभित्रमा इन्डियालाई विद्युत बेच्दाखेरि हामीले महिनाको चाहिँ कोही दिन बढाएर पठाइदिने, कोही दिन घटा। हामीले भन्दाखेरि आवश्यकता पर्नेहरूको फोन उठाउँछ त्यो हाइड्रो पावरको चाहिँ।